जोन योन्जन निर्देशित चलचित्र आँखाको ट्रेलरले दर्शकबाट सकारात्मक प्रतिक्रियाहरू पाइरहेको छ। लामा सिनेमाजको ब्यानरमा बनेको चलचित्रको ट्रेलरले कस्तो प्रतिक्रिया पाउँदैछ त? म तपाईहरुलाई केही कमेन्टहरू पढेर सुनाउँछु है त। आयान परियार लेख्नुहुन्छ, हरेक दृश्यमा कथा लुकेको छ। त्यस्तै जीवन लक्ष्मी लेख्नुहुन्छ, फिल्मको नाम जसरी आँखा राखिएको छ प्रत्येक सिनमा एउटा दृश्य छ। अनि सारङ्गा श्रेष्ठ लेख्नुहुन्छ, यहाँ त ठुल्ठुला होटल छन्, कसैले एक छाक खान दिँदैन, कति राम्रो संवाद। गणेश थापाको कमेन्ट छ, साँच्चैकै यो सिनेमा नेपाली सिने जगतले पाएको उपहार हो। नौलो कथा, दमदार प्रस्तुतिले सिने क्षेत्रको आँखा खोल्ने काम गर्नेछ भन्नेमा म विश्वस्त छु। अनि प्रकाश बस्नेतले भन्नुभएको छ, यस्तो सशक्त चलचित्र बिरलै बन्छन्, त्यसकारण यो चलचित्र चल्नुपर्छ। कमल खड्का लेख्नुहुन्छ, the power of storytelling, all the Nepali film makers should have to learn from this movie, how the movie is made without big cast, small budget, passion and love for cinema. Thank you for this masterpiece. यस्ता थुप्रै कमेन्टहरू छन् जुन मलाई लाग्छ मनैबाट लेखिएका कमेन्टहरू हुन्, किनकि आँखाको ट्रेलर हेर्नुभयो भने तपाईलाई पनि यस्तै लाग्न सक्छ। हुन त मैले यो भिडियो तयार पार्दासम्म अपलोड भएको 3 दिनमा जम्मा जम्मी 2,13,000 भ्युज मात्रै यो ट्रेलरले पाएको छ, तर म आशा गर्छु कि यो जेन्युन भ्युज हुनुपर्छ। अब लागौँ आँखाको ट्रेलर मलाई चाहिँ कस्तो लाग्यो त। बागमती नदी किनारका सुकुम्बासी बस्तीहरू देखाउँदै सुरु हुने ट्रेलरले त्यहाँका भुइँ मान्छेहरूको विषयलाई मूल कथा बनाएको छ। ट्रेलर हेरिरहँदा पशुपति प्रसादको याद आइरह्यो मलाई। सानो परिवेशभित्र खोतलिएको गहन कथा, मान्छेको सपना अनि वास्तविक जीवनलाई त्यो फिल्ममा देख्न पाइएको थियो। आँखाले पनि त्यस्तै सानो परिवेश रोजेको छ अनि त्यहाँको जीवनभित्रको लुकेको पीडाहरूलाई खोतल्ने प्रयास गरेको छ। खास गरी सुकुम्बासीहरूलाई सरकार र समाजले हेर्ने दृष्टिकोणलाई आधार बनाएर आँखा टाइटल दिइएको हुनुपर्छ। सरकारले एकातिर सुकुम्बासीलाई समस्याको रूपमा हेरिरहेको छ भने फोहोर बटुलेर जीवन गुजारा गर्छु भन्दा पनि गरी खान नदिएको दृश्यले इमोसनल बनाउँछ। कि सहरियाहरूले मानवीयता पनि बिर्सिए त? यही प्रश्न ट्रेलर हेरिरहँदा उब्जिन्छ। लिड रोलमा आरके मेहता र स्मिता लामिछानेलाई देख्न सकिन्छ, जो सुकुम्बासी बस्तीमा सङ्घर्षपूर्ण जीवन बाँचिरहेका छन्।
यस्तो ठाउँमा बसेर हाम्रो भविष्य के हुन्छ?
आरके मेहताको केही दृश्यहरू निकै नै पावरफुल लाग्छ। फोहोरका केही दृश्यहरू देखाउँदै ट्रेलरले भनेको छ, गरिब भनेको ठुलो सहरका लागि दुर्गन्ध हुन्। गरिबलाई मान्छे नै नगन्नु, उधारो समेत नपत्याइनु, स्मिताको इनोसेन्ट अनुहारको भाव जस्ता सिनहरूले एकखाले पीडाबोध गराउँछ। ठुल्ठुला घर भए पनि बस्ने ठाउँै छैन भन्ने कलाकार पशुपति राईको संवाद निकै बलियो लाग्छ।
यहाँ त ठुल्ठुला घरहरू छन्, तर बस्ने ठाउँै छैन।
छोटो ट्रेलरले सम्पन्न र विपन्न बीचको वर्गीय विभेदलाई प्रष्ट रूपमा देखाएको छ। हरेक दृश्यहरू मलाई चाहिँ आँखा नजिम्का हेरिरहँ जस्तो लाग्यो। कतिपय दृश्य कन्सेप्ट शानदार छ। निर्माण टिम र कलाकारहरूले गरेको मेहनत दृश्यले जीवन्त देखाउँछ। विजय बराललाई एकदमै अनौठो क्यारेक्टरमा देखिन्छ। निशा अधिकारी चाहिँ धनाढ्य रूपमा देखिएकी छन्। बुद्धि तामाङलाई प्रगतिशील क्यारेक्टरमा देखिन्छ भने प्रवीण खतिवड़ालाई दार्शनिकका रूपमा देख्न पाइन्छ। अर्थात् फिल्ममा दुःख मात्रै छैन, सुखको मार्ग पनि देख्न पाइन्छ।
मनको आँखाले हेर्न जान्यो भने यो संसार परमात्मामय सुन्दर छ हेर।
तर प्रवीण खतिवड़ाको क्यारेक्टर हेर्दा गरिबीको भावनामा खेलेर धर्म परिवर्तन गराउनेहरू सक्रिय भइरहेको एउटा क्यारेक्टर हो कि जस्तो पनि लाग्छ। ट्रेलरको अन्तिममा एउटा चल्लाले उक्लिन गरेको एउटा कोसिस र पाएको सफलताले धेरै गहकिलो अर्थ बोकेको छ। निर्देशक जौन योन्जनको यस्ता सृजनशील दृश्यहरूले पक्कै पनि फिल्म निकै बलियो बनेको छ भन्ने विश्वास गर्न सकिन्छ। पुरा ट्रेलरमा केही बाहेक धेरै सिनहरू एकदमै सशक्त रूपमा देखाउन खोजिएको छ। ट्रेलरमा सरोज खनाल, राजन खतिवड़ा, बाल कलाकार प्रसन्न राई लगायतको अभिनयहरूलाई पनि देख्न पाइन्छ। आलोक शुक्लाको सिनेमाटोग्राफी तथा कृष्ण भण्डारी र निर्देशक योन्जनको सम्पादन रहेको फिल्ममा इन्द्रकला राई, जायनु भाइवा, पवन गिरी र मिना सिंहको स्वरमा रहेको गीत पनि सुन्न पाइनेछ। फिल्ममा निर्देशक योन्जनकै कथा, पटकथा तथा निर्माण रहेको छ। कार्यकारी निर्मातामा नारायण प्रसाद बराल, लाइन प्रोड्युसर राम बस्नेत र को प्रोड्युसरका रूपमा रेणुका कार्कीडोली रहेका छन्। चलचित्र यही असोज 11 गतेबाट प्रदर्शन हुने निर्माण टिमले जनाएको छ। फिल्म हेरेपछि पक्कै पनि रिभ्यू लिएर आउने नै छु। तबसम्मका लागि निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।